रक्षा गर भगवती काली। तपाईँ हेरिरहनु भएको छ जय होस् कुल देवता टिभी। श्रद्धालु भक्तजन, नयाँ कार्यक्रमको लिएर आइसकेको छु म हरि बोहोरा। सम्पूर्ण श्रद्धालु भक्तजनलाई जय होस् कुल देवता टिभीमा स्वागत छ, साधुवाद अर्पण गर्न चाहन्छु। जहाँ रहनुभएको छ स्वस्थ हुनुहुन्छ होला, कार्यमा सफलता, उन्नति, प्रगति, सुस्वास्थ्य, दीर्घायुको कामना पनि टक्राउँछु र तपाईँको घरमा कुलको बास रहोस्, वैकुण्ठमा पितृको बास रहोस्। आजको कार्यक्रममा नयाँ प्रस्तुतिमा आइसकेको छु। आजको विषयवस्तु रहेको छ, जसले बारम्बार यी सङ्केत देखा पर्दछ भने उसको घरमा केही नराम्रो हुने सङ्केत हो, कार्यमा विफल हुने सङ्केत हो, हानि नोक्सान हुने सङ्केत हो र जुन काम गरे पनि त्यो काममा अधुरो हुन्छ, घरमा 7.5 दशा लाग्छ। बारम्बार यो सपना देख्छ भने उहाँको परिवारमा केही क्षति हुन्छ, यो राम्रो सङ्केत होइन। बारम्बार यो सपना देखेमा होसियार रहनुहोला, नजिकका गुरुदेवलाई पनि देखाउनुहोला। सपनाका बारेमा तपाईँले बारम्बार देख्ने सपनाको सङ्केतको बारेमा बताउने छु, बुद्धगत हिसाबले बताउँछु। भिडियो सुरुदेखि अन्तिमसम्म स्क्रिन नगरिकन हेरिबस्नुहोला र जय कुल देवता टिभीमा तपाईँ यदि नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर अलमा लेखेको बटनलाई क्लिक गर्न नभुल्नुहोला। भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि तपाईँको आफन्तजनमा पनि यो भिडियो पुगोस्। यस्ता सङ्केत बारम्बार देखिएका छन् भने दिन दशा ग्रहको पूजा, लागु लगनको पूजा, स्वस्ति शान्ति होम हवनदेखि यसका विधि विधान त निकै हुनेछन्, अन्तिममा भन्नेछु। अब लागि तपाईँलाई विशेष पोइन्टमा जानेछु, भिडियो सुरुदेखि सुन्नुहोला। जसले आकाशबाट तपाईँको बारम्बार खसेको सपना देख्छ, पिङबाट खस्नु, आकाशबाट झर्नु, रुखबाट झर्नु, बाँसको टुप्पाबाट झर्नु र बारम्बार तपाईँको चाहिँ पिङ खेल्दाखेरि डोरी चुँडिनु, रुख चढ्दाखेरि रुखको हाँगो भाँचिनु, रुख ढल्नु, बाँसमा चढेको देख्नु, खस्नु अनि प्लेन चढ्नु, प्लेन खसेको देख्नु, यो नराम्रो सपना हो। यसले गर्दाखेरि कार्यमा विफल, धनमा हानि, कार्यमा सोचे आँटेको चिताएको कुरा पुग्दैन, बोलेको कुरा सिद्ध रहँदैन, गरेको कार्यमा पनि सफलता प्राप्त हुँदैन। सपनामा तार निलेको देख्नु पनि यो नराम्रो सङ्केत हो। यसले हानि नोक्सान र बाधा अवरोध ल्याउँछ। जसले सपनामा इनारमा खसेको देख्छ, इनारभित्र झरेको देख्छ भने तपाईँलाई दशा लागु, कार्यमा अलिकति नयाँ काम बन्दैन, सोचे आँटेको चिताएको कुरा पुग्दैन, बोलेको कुरा सिद्ध रहँदैन, गरेको काममा सफलता प्राप्त हुँदैन, जुन काम गरे पनि त्यो काममा के हुन्छ, उन्नति प्रगति होइन, क्षति मात्रै हुन्छ। सपनामा खोलो एकदमै बाढी गएको देख्नु, धङ्गो धङ्गो देख्नु अति नराम्रो। सपनामा कुकुर घुकेको देख्नु अति नराम्रो। सपनामा तपाईँको कुलो अर्कोतिर बगेको देख्नु, यानि कि कुलोमा पानी बगिरहेको छ तर उल्टो बगेको देख्नु, यो पनि नराम्रो। यसले गर्दा हानि नोक्सान बाधा अवरोध र समस्या हुन्छ। सोचे आँटेको चिताएको कुरा कहिले पनि पुग्दैन। घरमा झै झगडा परिरहनु, एक आपसमा कुराकानी नभेल्नु, तँ कम कि म कम भन्ने क्रम जारी रहनु, एकले अर्कालाई देख्दाखेरि रिस मात्रै उठ्नु, यो पनि नराम्रो सङ्केत हो। घरमा पकाएको खानेकुराको स्वाद नहुनु, नुन जति हाले पनि नलाग्नु, यो नराम्रो। हल्यासपन हुनु, जिउमा तपाईँको झुम्मा हुनु, भारी हुनु, निन्द्रा मात्रै लाग्नु, धनको क्षति हुनु, हात गोडा आठ अठियाल खानु, गल्नु, लाटो हुनु, एकोहोरो हुनु, अनि झमझमाउनु, पोल्नु, जति बेला पनि सपनामा नराम्रो देखिन्छ, जति बेला पनि सपनामा टिपेर फ्याँकिदिन्छ, गाह्रो हुन्छ, बडबडाइन्छ, छोप्छ, एक्लै बोलिन्छ भने अनि मरेको मान्छे आएर थिच्न आउँछ। नराम्रो चिजहरू, काला कपडा लगाएर हातमा नङ्ग्रा भएका चिजहरू, हात हतियार बोकेर हजुरलाई लखटेको लखटै गर्छन् भने पनि यो सङ्केत नराम्रो हो। कार्यमा जहिले पनि विफल हुन्छ। अर्को सपना रहेको छ, सपनामा कपाल झरेको देख्नु पनि अति नराम्रो, दाँत झरेको देख्नु पनि अति नराम्रो, शरीरमा तेल घसेको देख्नु पनि सपनामा यो नराम्रो, भैँसी देख्नु पनि नराम्रो, भैँसी दक्षिण दिशातिर हिँडेको देख्नु अझै नराम्रो, कार्यमा विफल हुन सक्छ। सपनामा ऊँट देख्नु, ऊँट दक्षिण दिशातिर हिँडेको पनि नराम्रो। सपनामा तपाईँको धेरै रिसाएको देख्नु पनि यसले नराम्रो सङ्केत देखा पर्दछ। कार्यमा विफल, सोचे आँटेको चिताएको कुरा पुग्दैन, नराम्रो सङ्केत हुन्। सपनामा डोरी देख्नु पनि यो नराम्रो सङ्केत हो। सपनामा कालो मान्छे देख्नु पनि यो नराम्रो सङ्केत हो। घरबाट तपाईँको निस्किँदाखेरि कुनै पनि बाटोमा कालो चिजहरू देख्नु, बिरालो देख्नु, कुकुर देख्नु, यसलाई पनि सपनामा नराम्रो मानिन्छ। सपनामा निस्किने बित्तिकै तपाईँ सपना देखिरहनुपर्छ, बारम्बार रित्तो गाग्री देख्नुहुन्छ, रित्तो भाँडा देख्नुहुन्छ, यो पनि नराम्रो। सपनामा तपाईँ खालि तपाईँको सेतो कपडा मात्रै लगाएको मान्छे अगाडि पछाडि आएको आइ गर्छ, यो पनि नराम्रो हो।
कार्यमा विफल हुन्छ, सोचे आँटे चिताएको कुरा पुग्दैन, बोलेको कुरा सिद्ध रहँदैन, गरेको काममा सफलता प्राप्त हुँदैन। सपनामा झगडा गर्नु, फाइट खेल्नु, लडाइँ गर्नु यो पनि नराम्रो चिज हो। र कुनै पनि नेगेटिभ कुराहरूलाई तपाईँको चाहिँ झैझगडामा तपाईँको चाहिँ आफू अघि बढ्नु, झैझगडा परेको मात्रै देख्नु, बच्चाहरू रोएको मात्रै देख्नु र झैझगडा कुस्ती हानाहान परेको देख्नु भने यो पनि नराम्रो सङ्केत हो, जसले गर्दाखेरि कार्यमा विफल हुन्छ। सपनामा भोक लागेको लागि देखिन्छ, यो पनि नराम्रो हो। सपनामा आफू रोएको रोइ देख्नु यो पनि नराम्रो हो। आफू ओह्रालो हिँडेको हिँड्ने गरेको देख्नु यो पनि नराम्रो हो। सपनामा कोही व्यक्तिसँग डराउनु यो पनि नराम्रो चिज हो। सपनामा ढोका झ्यालहरू सबै बन्द भएको देख्नु यो पनि नराम्रो हो। र सपनामा काग देखेको देखाइ गर्नु, फ्याउरो देखेको देखाइ गर्नु यो पनि नराम्रो हो। यसले कार्यमा विफल ल्याइदिन्छ। सोचे आँटेको चिताएको कुरा पुग्दैन, बोलेको कुरा सिद्ध रहँदैन। सपनामा भैँसी ऊँट देख्नु पनि यसलाई पनि नराम्रो मानिन्छ, कार्यमा विफल भइदिन्छ। जुन काम गरे पनि हुन खोज्छ त्यो काम सफल हुँदैन। घर ढलेको देख्नु, रुखहरू ढलेको देख्नु, गडाङ गुरुङ गरेको देख्नु, थर्केको आवाज आउनु, कडाङ कुरुङ गरेको आवाज आउनु र तपाईँको चाहिँ रोको कराएको चिच्याको आवाज आउनु पनि यो सङ्केत नराम्रो हो। अब श्रद्धालु भक्तजन, नराम्रो भन्ने बित्तिकै आत्तिनु पर्दैन। जहाँ समस्या हुन्छ समस्याको समाधान पनि सँगसँगै हुन्छ। यस्ता सपना बारम्बार देखियो भने कुनै पनि नजिकका गुरुदेवहरूलाई लगेर आफ्नो जन्मकुण्डली देखाउनुहोला, गुरुदेवको परामर्श सल्लाह लिनुहोला अनि गुरुदेवसँग चाहिँ तपाईँले चाहिँ स्वस्ति शान्ति गर्नुहोला। 6 महिना 1 वर्षमा घरलाई तान्त्रिक विधिबाट बान्जेल गर्नुहोला। परिवार पनि राम्रो हुन्छ, कार्य सिद्धि हुन्छ, व्यापार विदेश ठेकापट्टाको कार्यमा पनि ठुलो सफलता प्राप्त हुनेछ। बाह्रमष्ट कुलको पनि तपाईँको घर अनि तपाईँको परिवारमा के हुनेछ, बास हुनेछ। यसको अर्थ यो हो, बेला बेलामा ग्रहको पूजा गर्न पर्यो, बेला बेलामा साधु सन्ता दिनदुखीलाई सेवा गर्न पर्यो र तान्त्रिक विधिबाट घर बाँध्न पर्यो। समस्याको समाधान अवश्य हुन्छ। र हिजो लेखेकै कुरा हो भने त भोग्नै पर्छ, भगवान्ले पनि रोक्न सक्नुहुन्न। सामान्य ग्रह गोचरका लागि लागु लगन तुनामुनाका लागि अब आत्तिनु पर्दैन। बगेको स्क्रिनको नम्बरमा सिधै कल गर्नुहोस्, हाम्रो कार्यालयमा आउनुहोस्, तपाईँको समस्या समाधान गर्नुहोस्। तपाईँको लागि एकमात्र सहयात्री टेलिभिजन जय कुल देवता टिभी, तपाईँको साथमा म हरि बोहरा। हेरिदिनु भयो, सुनिदिनु भयो, विशेष धन्यवाद, आभारी छु। तपाईँको साथ र सहयोगको लागि जहिले पनि खाँचो छु, हजुरको मायाको लागि जहिले पनि कमी छु। कस्तो भिडियो चाहियो कमेन्ट बक्समा लेख्नुहोला। तपाईँले लेखेको भिडियो तपाईँको प्रश्नलाई अर्कोपल्ट उत्तर मार्फत लिएर आउने भिडियो सँगै लिएर आउने ठुलो कोसिस गर्नेछु। धेरैभन्दा धेरै सेयर गरिदिनु होला। सबभन्दा ठुलो धर्म चाहिँ यही हुनेछ, ती टोल बस्तीमा बसेका बाबाआमाको सेवा गर्न पाइयोस्, टोल बस्तीमा रहेका बाबाआमालाई उपचार गर्न पाइयोस्। यस कार्यक्रमबाट बोल्न मन थियो, समयले फर्को मारिदियो। अर्को कार्यक्रममा भेट्ने बाचाका साथ क्यामेराम्यानमा मलाई साथ सहयोगको लागि बहिनी भगवती आचार्यज्यूलाई विशेष आभार प्रकट। म हरि बोहरा बिदा हुन्छु। जय होस्।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।